Good morning. संविधान ऐन नियमावलीबाट एउटा मात्र टपिक बाँकी छ हाम्रो। यो पनि तपाईले लाइसेन्समा पढिसक्नु भएको छ है। मात्र म तपाईहरुलाई थोरै रिभिजन जस्तो मात्र गराउँछु, त्यस पछाडि क्वेसन एन्सर हेर्छौँ अनि यदि समय भयो भने हामी समसामयिक खण्डलाई पनि हामी आज सकाउँछौँ है। स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन सोध्ने हो हामीलाई, एउटा क्वेसन सोध्ने हो है। अस्तिको मावि तहको प्रश्नमा चाहिँ अलिकति गहिरो तरिकाले सोधेको थियो प्रश्न। मलाई लाग्छ यो निम्न माध्यमिक, माध्यमिक के अरे प्राथमिक तहको लागि त्यही 23वटा शिक्षा सम्बन्धी 23वटा स्थानीय तहको अधिकार अनि वडा समितिको विकास सम्बन्धी र सिफारिस सम्बन्धी अधिकार त्यही भित्रबाट सोध्छ। सबैभन्दा पहिला त तपाईँले स्थानीय सरकार सञ्चालन ऐनको प्रमाणीकरण र जारी कहिले भयो भन्ने कुरा सम्झिनुहोस् है। यी कुराहरू त त्यो धेरै सोधेको छैन अहिलेसम्म। हामीलाई एउटा मात्र क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिने, आवश्यक हुने, जान्नै पर्ने कुरा हामीलाई सोध्ने हो। त्यसैले यी कुराहरू सर र तपाईँले हेर्नुहोस् है। यसमा नबुझ्नु भएको कुनै छ त? ल म्यासेज गर्नु त छ भने। प्रमाणीकरण जारी 74 6 29 है, 74 सालको ऐन नम्बर 26 मा आधारित हो। नेपालको संविधानको कुन धाराको अधिकार प्रयोग गरी बनाएको भन्यो भने 296 को उपधारा 1 अनुसार चाहिँ बनाएको। कसले निर्माण गरेको? व्यवस्थापिका संसदले। कसले निर्माण गरेको? व्यवस्थापिका संसदले। 15 परिच्छेद छ, 121 दफा छ, 2 अनुसूची छ है। त्यो दुईटा अनुसूची याद गर्नु छ भने सरले हेर्नुभयो भने भयो है। तर यो हामीलाई शिक्षा सम्बन्धी विषयवस्तुमा नपर्ने भएर यो नसोध्ला। त्यसपछि गएर नगरपालिका हुन आवश्यक पूर्वाधार यो सोध्न सक्छ है, यो सोध्न सक्छ। मैले यहाँ यो खेल न भनेर राखेको छु, यो चाहिँ अलिक सम्झिनको लागि हो। यो खेल भनेको खेल मैदान हो, न भनेको नगरपालिका हो। खेल न भनेर सम्झिनु भयो भने खेल भनेको के हो रे? खेल मैदान, न भनेको नगरपालिका। नगरपालिका हुनलाई खेल मैदान अब आवश्यक हुने यो स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था हो। संविधानमा फेरि फरक छ हैन। ल, नगरपालिका हुनको लागि खेल न खेल मैदान हुनुपर्ने है। अनि उपमहानगरपालिका हुनको लागि उच्च शिक्षा, प्राविधिक शिक्षा हुनुपर्ने। उप्र भन्ने भने भइहाल्यो। उप्र, उबाट उपमहानगरपालिका, उबाट उच्च शिक्षा, उप उच्च हैन, उबाट चाहिँ लिङ्क गर्नु पर्यो, उच्च उपमहानगरपालिका है। अनि अर्को भनेको प्राविधिक शिक्षा, उप्रा भन्नुभयो भने है याद गर्न सक्नुहुन्छ है। नत्र अप भन्नुहोस्, माथि भन्नुहोस्। उपमहानगरपालिकाको काम जहिले पनि माथि हुन्छ है। उपमहानगरपालिकाको काम नगरपालिकाको भन्दा के हुन्छ त? माथि हुन्छ है। वा तपाईँले के भन्नुहोस् त? अप भन्नुहोस्, माथि भन्नुहोस्, माथि भन्नुहोस् है। अप, अपको यु भनेको के? यु भनेको उपमहानगरपालिका भनेको, यु भनेको उपमहानगरपालिका। अनि उच्च शिक्षा है युबाट, अनि पीबाट प्राविधिक शिक्षा भइहाल्यो। अप माथि, नगरपालिका भन्दा अलि माथि के त? उपमहानगरपालिका। त्यसपछि महानगरपालिका है। महानगरपालिकामा के के छ भन्दा प्राविधिक शिक्षा भएको होइन, प्राविधिक शिक्षालय भन्ने छ है। यो दुईटामा कन्फ्युजन हुनु होला है, प्राविधिक शिक्षा र प्राविधिक शिक्षालयमा है। ल, प्राविधिक शिक्षालय, सङ्ग्रहालय, बाल उद्यान, स्नातकोत्तर समय संस्था भएको है, स्नातकोत्तर अध्ययन गर्ने, अध्यापन गराउने एउटा शैक्षिक संस्था छ भने महानगरपालिका हुन पाउने। यो शिक्षा सम्बन्धी मात्र भनेर व्यवस्था गरेको छ है। यो हामीले शिक्षा सम्बन्धी मात्र पढ्नुपर्ने भएर अब कुन दफामा के छ भनेर सोध्न सक्ला भनेर मात्र हो यो है। अब अहिलेसम्म सोधेको छैन है, सोध्न पनि सक्छ, याद गर्नुहोला है। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह, गाउँपालिका, नगरपालिकाको आधारभूत तह र माध्यमिक तह सम्बन्धी अधिकार कुन दफामा व्यवस्था गरेको छ? क्वेसन सोध्न सक्ने भयो। दफा 11(2) जमा व्यवस्था गरेको छ। दफा 11(2) जमा, दफा 11(2) जमा है। दफा 11 12 हामीले याद गर्ने, तर बुँदा छ कि त्यहाँ 2 ज पनि भन्नु पर्यो कि दफा 11(2) ज। दफा 12(2) गमा चाहिँ के छ? ओडा समितिको विकास सम्बन्धी कार्य छ। ओडा समितिको विकास सम्बन्धी कार्य छ है। दफा 12(2) गमा चाहिँ के छ? ओडा समितिको विकास सम्बन्धी कार्य छ। अनि दफा 12 को 2 ङमा के छ? ओडा समितिको सिफारिस सम्बन्धी कार्य छ। हामीले पढ्नुपर्ने भनेको यही तीनवटा पढ्नुपर्ने हो है। 11 र 12 दुईटा दफा रहेछ। बुँदा पढ्नु पर्यो भने के त? एउटा 2 ज, अर्को 2 ग, अर्को 2 ङ, सबै 2 2 ज ग र ङ पढ्नुपर्ने रहेछ है। स्थानीय तहको अधिकार 11(2) गमा के अरे जमा, ओडा समितिको 2 गमा, तर 12 ओडा समितिको 12 रहेछ दुईटै है। ओडा समितिको दुईटैको 12, 12 2 ग, 12 2 ङ है। ल ओके, यो याद भइसकेपछि अब यो 23वटा अधिकारहरू सोधिरहेको छ, यसलाई अलिक तपाईँले ख्याल गर्नु पर्यो है। स्थानीय सरकार सञ्चालन ऐन अनुसार आधारभूत तह र माध्यमिक तह सम्बन्धी अधिकार, अर्थात् स्थानीय तहको अधिकार कुन हो कुन होइन। स्थानीय तह भनेको गाउँपालिका नगरपालिका है। फेरि स्थानीय तह दिएको छैन भनेर चाहिँ कन्फ्युजन हुने होइन। गाउँपालिका नगरपालिका दिएको छ भने त्यो पनि ठिक हो, गाउँपालिका वा नगरपालिका दिएको छ भने त्यो पनि ठिक हो है। ल, यो 23वटै अधिकारहरू हेर्नु पर्यो है। कतिको याद गर्नु भएको छ? प्राय हामीलाई चाहिँ के क्वेसन सोध्न सक्छ भने तलको मध्ये स्थानीय तहको अधिकार, गाउँपालिका नगरपालिकाको अधिकार कुन हो भनेर सोध्नुभन्दा पनि है, त्यसरी सोधियो भने चाहिँ यो अलिकति लामो भयो होइन, लामो लामो पोइन्टहरू छ। त्यही भएर चाहिँ त्यसरी सोद्धा भन्दा पनि के त भन्दा यो पोइन्टहरू चाहिँ क्वेसनमा राख्ने, प्रश्नमा राख्ने, अप्सनमा चाहिँ स्थानीय तह अनि वडा समिति भनेर राख्ने, त्यसरी सोध्न सक्छ है। जस्तै इक्जाम्पलको लागि मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन गर्ने अधिकार तलको मध्ये कसको हो है, त्यसरी सोध्न सक्छ। अप्सन एमा स्थानीय तह, अप्सन बीमा वडा समिति है, त्यसरी सोध्न सक्छ है। अनि प्राय हामीलाई क्वेसन त्यसरी सोध्यो भने हामी दुईटा कुरामा कन्फ्युजन हुनुपर्छ, अरू हेर्दै हेर्दै नहेर्ने है। माथि क्वेसनमा मैले के भनिरहेको छु, क्वेसनमा प्रश्नमा अधिकार दियो, यो अधिकारहरू चाहिँ दियो है, जुनसुकै पनि दिन सक्छ। कसको हो भनेर सोध्यो भने त्यसमा दुईटा अप्सन मध्ये एउटा राइट हुन्छ। चारवटा अप्सन हुन्छ नि, चारवटै अप्सन हेर्नु परेन कि, चारवटा अप्सन हेर्नु परेन। मैले यहाँ एउटा हिन्ट्सको लागि पनि राखेँ मैले है। दुईटा अप्सन मात्रै हेर्ने, एउटा स्थानीय तह हेर्ने, अर्को वडा समिति हेर्ने, त्यो दुईटा मात्र हो हुनुपर्ने। शिक्षा सम्बन्धी अधिकार हाम्रो वडा समिति र स्थानीय तहलाई मात्र हो है। ल, मैले के भनिरहेको छु प्रश्नमा के त भन्दा कसको भनेर सोध्यो भने के त अप्सनमा के हुन सक्छ, स्थानीय तह, फेरि स्थानीय तहको ठाउँमा गाउँपालिका नगरपालिका पनि हुन सक्छ। स्थानीय तह वा ओडा समिति, यो दुईटा मध्ये एउटा हुन्छ। राइट एन्सर यो दुईटा मध्ये एउटा हुन्छ यदि अधिकार सोध्यो भने है त। अरू अप्सनतिर हेर्नै परेन, कन्फ्युजन भयो भने यसरी चाहिँ टिक लगाउन पनि मिल्ने भयो है त। अब कसरी छुट्याउने त? स्थानीय तह कुन हो, ओडा समिति कुन हो, कसरी छुट्याउने त? छुट्याउने तरिका पनि छ है। मैले तपाईहरुलाई के तरिका सिकाएको छु भने ओडा समितिको याद गर्नुहोस्, स्थानीय तहको त्यत्तिकै याद हुन्छ। ओडा समितिको याद गर्नुहोस् है। प्राय स्थानीय तहमा के हुन्छ, स्थानीय भन्ने शब्द हुन्छ, स्थानीय भन्ने शब्द हुन्छ। ओडा समितिमा चाहिँ के हुन्छ भन्दा अगाडि व व भएको हुन्छ, ब भएको हुन्छ है, ब व भएको हुन्छ है। ल, जस्तै मैले यहाँ स्थानीय तहको यहाँ के अरे ओडा समितिको विकास सम्बन्धी कार्य देखाइरहेको छु। यहाँ माथि मैले यो के लेखेको हो त, व बा हैन, अथवा नकाटिएको बा, यसरी चाहिँ यो शब्दहरू भयो भने त्यो के हो त, ओडा समितिको भनेर बुझ्नु पर्यो। त्यो ओडा समितिको विकास सम्बन्धी कार्य हो भनेर बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, बाल उद्यानको व्यवस्था गर्ने के छ, बा छैन त। ओडा समितिमा व, व भनेको बा हो, धर्को तान्ने त हो नि, आकार बनाउने त हो नि, अरू के छ र हैन। ल, बाल उद्यानको व्यवस्था है। यहाँ हेर्नुहोस् त, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल छ नि हैन, बा छ त्यहाँ, वाचनालय छ है, वाचनालय छ। तर यही पोइन्ट स्थानीय तहको पनि अधिकारमा छ है, यही चाहिँ स्थानीय तहको अधिकारमा पनि छ। तर त्यहाँ अगाडि के छ, स्थानीय स्तरमा भनेको छ कि, स्थानीय भन्ने शब्द छ। त्यसैले मैले भनेको स्थानीय भन्ने शब्द आयो भने यहाँ हेर्नुहोस् त, यही छ यो 19 नम्बरमा, स्थानीय पुस्तकालय र वाचनालय, यहाँ पनि बा छ, त्यही भएर यो ओडा समितिको भनेर भन्नु भएन। किन? किनभने त्यसको अगाडि के छ, स्थानीय चाहिँ ठुलो भएर आइरहेको छ, स्थानीय अलिक गुरु भएर आइरहेछ कि है, अलि ठुलो, मै ठुलो छु भनेर आइरहेछ त्यहाँ स्थानीय हैन। ल, त्यसैले यो स्थानीय आएको कारणले गर्दाखेरि, अगाडि स्थानीय शब्द आएको कारणले गर्दाखेरि यो स्थानीय तहको हुन्छ, स्थानीय आएको कारणले गर्दा यो स्थानीय तहको हुन्छ। तर स्थानीय शब्द आएन भने फेरि अब दोस्रो गुरुको बन्छ, दोस्रो यहाँ कसले लिड गर्छ त, बाले लिड गर्छ। बा भने के, ओडा, ओडा है, ओडा समिति लिड गर्छ। अर्को हेर्नुहोस् त, ओडालाई बाल मैत्री बनाउने, बा पनि छ, ओडा पनि छ। ओडाभित्रको खेलकुद, यहाँ ओडा भनेपछि ओडा भइहाल्यो सिधै है। अनि क्लब, क्लब हेर्नुहोस् त, क्लब, क्लबमा के छ, ब छ, क्लबमा के छ, ब छ हो। ल, अनि अर्को यहाँ ओडाभित्र भन्ने, ओडाभित्र भन्ने चाहिँ ओडा भइहाल्यो। कतिवटा हामीले याद गर्न सक्यो हेर्नु त, सबै चाहिँ गर्नु पर्दैन, त्यो शब्दलाई लिङ्क गरेर हेर्ने हो। ओडा समितिको कार्यमा के हुँदो रहेछ, व बा हैन, यस्तो अक्षरहरू चाहिँ ख्याल गर्नुपर्ने रहेछ है त। ल, यो 3 नम्बर र उतापट्टिको स्थानीय तहको 9 नम्बरमा नझुकिनु होला है। अगाडि स्थानीय भनेर आयो भने स्थानीय तहको, स्थानीय भनेर आएन भने चाहिँ सिधै यो चाहिँ के त भन्दा ओडा समितिको मात्र हो। अब बाँकी व र बा नभएकोहरू कसरी छुट्याउने हेर्नुहोस् है, व र बा नभएको कसरी छुट्याउने। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार केन्द्र, प्रारम्भिक बाल केन्द्र सञ्चालन र व्यवस्थापन। यहाँ हेर्नुहोस् है, यो चाहिँ यो हामीले हेर्दाखेरि यो सानो छ किन, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार केन्द्र कार्यक्रम धेरै ठुलो अधिकार होइन, यो सामान्य अधिकार है, ठुलो अधिकार होइन, यो सामान्य अधिकार हो। त्यसैले यो सानो अधिकार यो आधारभूत तहसम्म पुगेको छैन, 1 2 3 4 पुगेको छैन। प्रारम्भिक शिशु स्याहारको कुराहरू गरिरहेको छ, प्रारम्भिक बाल विकासको कुराहरू गरिरहेको छ, यो इसिडीको कुराहरू गरिरहेको छ। हो, त्यसको अधिकार भनेको कसलाई दिएको छ त, ओडा समितिलाई दिएको छ। त्यसरी बुझ्नु पर्यो है। यो सामान्य यो सानो कक्षा रहेछ है, प्राथमिक बाल शिक्षा रहेछ, त्यसको अधिकार चाहिँ ओडा समितिलाई। किन पालिकासम्म जानु, पालिकाले त समग्र सबै हेर्नुपर्ने हुन्छ, भ्याउ सकिँदैन नि त। आधारभूत तह र माध्यमिक तह मात्र हो त्यसलाई अधिकार है, अरू दिएको छैन, त्यसैले यो अनौपचारिक पनि वडा समिति हो भनेर बुझ्नु पर्यो। अनौपचारिक शिक्षा, शिशु स्याहार अनि प्रारम्भिक बाल विकास चाहिँ कसको अधिकारमा छ त? वडा समितिको अधिकारमा छ भन्नु पर्यो है, वडा समितिको अधिकारमा छ। तर तपाईले के बुझ्नु पर्यो भन्दा नीति नियम बनाउनु पर्यो भने, हेर्नुहोस् है, नीति नियम बनाउनु पर्यो भने, नीति मापदण्ड नियम कानुनहरू बनाउनु पर्यो भने चाहिँ सञ्चालन र व्यवस्थापन चाहिँ के त भन्दा स्थान के अरे वडा समितिको हो। तर नीति नियम बनाउनु पर्यो भने चाहिँ यहाँ प्रारम्भिक बाल शिक्षा भन्ने छ। यहाँ हेर्नु त, प्रारम्भिक बाल शिक्षा अघि ओडापट्टि आएको थियो यो, होइन? अनि अनौपचारिक शिक्षा तथा दूर शिक्षा यो पनि ओडामा थियो, अनौपचारिक शिक्षा सम्बन्धी, प्रारम्भिक बाल शिशु स्याहार सम्बन्धी भन्ने थियो नि त, होइन? त्यहाँ चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने हो, चलाउने अधिकार चाहिँ वडा समितिको हो। तर नीति नियम चाहिँ कसले बनाइदिन्छ त? नीति नियम चाहिँ स्थानीय तहले नै बनाइदिने हो। स्थानीय तह अलि ठुलो हुन्छ, स्थानीय तहले नै बनाइदिने हो है। स्थानीय तहले नीति नियम बनाइदिन्छ, त्यही नीति नियमको आधारमा चाहिँ वडा समितिले त्यो सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कार्य गर्दछ है। ल क्लियर हुनुहोस् ल यस्तोमा। यो फेरि यता पनि छ उता पनि छ, कसरी चाहिँ सम्झिने भन्ने कुरा हुनसक्छ। निकामा नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड तर्जुमा गर्ने, निकामा गर्ने के त भन्दा वडा स्थानीय तहको हो। अनि सञ्चालन र व्यवस्थापन चाहिँ के हो त भन्दा वडा समितिको है त। ठिक छ। ल अब अरू कुन कुन फरक छ, हामी फरक कुराहरू हेरिरहेका छौँ। अब अर्को यहाँनिर झुक्किन्छौँ हामी। ल यो पनि हामीले याद गर्यौँ है, सञ्चालन र व्यवस्थापन है, यो पनि हामीले याद गर्यौँ। सञ्चालन र व्यवस्थापन चाहिँ कसको रहेछ? सञ्चालन र व्यवस्थापन चाहिँ वडा समितिको रहेछ। मैले यसैमा थप गरेँ, निकामा नीति कानुन मापदण्ड तर्जुमा गर्ने, निकामा तर्जुमा गर्ने है, निकामा तर्जुमा गर्ने। यो निकामा तर्जुमा गर्ने चाहिँ कसको त, कसको अधिकार रे है? तपाईँहरूले म्यासेज पनि गर्नु है, बिहान बिहान निन्द्रा लागिरह होला फेरि होइन, निदेर नहोला। स्थानीय तह है, स्थानीय तह गाउँपालिका वा नगरपालिकाको निकामा तर्जुमा गर्ने चाहिँ के त भन्दा गाउँपालिका वा नगरपालिकाको हो। सञ्चालन र व्यवस्थापन चाहिँ वडा समितिको हो। त्यसपछि यो पुस्तकालय र वाचनको कुरा पनि मैले गरेँ अघि, अगाडि स्थानीय छ भने स्थानीय, नत्र यो वडा समितिको भने। यो अरू वा बा आएको तपाईँले छुट्याउन सक्नुहुन्छ। यहाँ क्लब आएको छ, क्लब पनि के हो त वडा समितिको हो। अब यहाँनिर 7 नम्बर र 8 नम्बरमा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ। स्थानीय चाडपर्व भाषा संस्कृतिको विकासको लागि जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गर्ने यो अधिकार कसको हो भनेर सोध्यो भने त्यहाँ स्थानीय तहको भनेर तपाईँले टिक लाउन सक्ने सम्भावना धेरै छ। किन? स्थानीय छ नि त यहाँ। तपाईँले यहाँ के बुझ्नुहोस् भन्दा स्थानीय तह भनेको वडाभन्दा अलि ठुलो हो है। यो ठुलो एरिया चाहिँ स्थानीय तह हो, वडा चाहिँ त्यो भित्रको सानो सानो क्षेत्र हो, त्यो भित्रको सानो सानो क्षेत्र हो, विभाजन भएको हुन्छ होइन, सानो सानो क्षेत्र। अब स्थानीय चाडपर्व भाषा संस्कृति विकासको लागि जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गर्ने भनेको छ। चाडपर्व भाषा संस्कृतिको फरक है, अथवा चाडपर्व भाषा संस्कृति यदि हामीले हेऱ्यौँ भने के को आधारमा चाहिँ तथ्याङ्क लिन सकिन्छ भन्दा स्थानीय तहभर हेऱ्यो भने त धेरै फरक छ, उथल पुथल देखिन्छ। सानो सानो क्षेत्रमा चाहिँ फरक हुन्छ कि। जस्तै यहाँ एउटा समुदाय छ होइन, तामाङ समुदाय, तामाङ समुदायको चाडपर्व भाषा संस्कृति चाहिँ हामीले अब अध्ययन गर्न सकिन्छ, सजिलो हुन्छ। यहाँनिर चाडपर्व भाषा संस्कृति विकास अलि फरक छ। यहाँ कसको त भन्दाखेरि छेत्रीहरूको है, त्यसपछि यहाँ चाहिँ नेवारहरूको छ, यहाँ चाहिँ मगरहरूको छ हो, यहाँ लिम्बूहरूको छ होइन। भनेपछि यो चाडपर्व भाषा संस्कृति भनेको चाहिँ सानो सानो क्षेत्रमा फरक फरक हुँदो रहेछ कि, सानो क्षेत्रमा पनि फरक हुन्छ, समग्रमा सबैमा एउटै हुँदैन।
स्थानीय तहभरकैले हेर्न सक्दैन, स्थानीय तहभर नै एउटा स्थानीय तहले हेर्न सक्दैन। त्यही भएर ओडालाई जिम्मा दिएको हो यो। स्थानीय चाडपर्वहरू त अब त्यहाँ सानो सानो क्षेत्रमा फरक फरक हुन्छ, यो अब हामीले गर्नुभन्दा पनि ओडा समितिले गरोस् है। धेरै ओडा छ नि त, एउटा ओडा नम्बरमा एउटा ओडा समिति हुन्छ, त्यो ओडा समितिले गरोस् भनेर ओडा समितिले जिम्मा दिएको। त्यसरी बुझौँ है त। चाडपर्व, भाषा, संस्कृति भनेको सानो सानो क्षेत्रमा हुन्छ, सानो सानो क्षेत्रमा फरक फरक हुन्छ, अथवा सानो क्षेत्र विशेष हुन्छ भनेर बुझ्नुहोस्। सानो क्षेत्र विशेष हुन्छ, त्यसैले अगाडि स्थानीय आए तापनि यो चाडपर्व, भाषा, संस्कृतिले ओडा समितिलाई जनाउँछ भनेर बुझ्नुहोस्। तलको पनि त्यही हो, 8 नम्बरको पनि स्थानीय शब्द आए पनि त्यहाँ मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज भनेको छ। मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज छ नि, त्यो एउटा समाजको कुरा हो। यो समाजमा फरक फरक हुन्छ, समाज समाजमा फरक हुन्छ हो। अब समाजले पुरै स्थानीय तहलाई त प्रतिनिधित्व गर्दैन, त्यो भनेको सानो क्षेत्रको हो, त्यो सानो क्षेत्र भनेकै ओडा समिति हो हैन, ओडा समिति हो भनेर यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। ल, अनि 9 नम्बर याद गर्नु भइहाल्छ, कति सजिलो छ याद गर्नको लागि है। अब ओडा समितिको 12(2) ङमा के छ? सिफारिस सम्बन्धी कार्य। यो सिफारिस सम्बन्धी कार्य यो तीनवटा छ, यो तीनवटै एकदमै इम्पोर्टेन्ट, तपाईँलाई यिनीहरू दिन सक्छ है। स्थानीय तहको अधिकार कुन हो भनेर दिन्छ क्वेसन चाहिँ, अनि एउटा यो घुसाइदिन्छ, यो घुसाइदियो भने यो होइन, यो चाहिँ ओडा समितिको सिफारिस सम्बन्धी कार्य हो है। यहाँ सिफारिस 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 भन्ने शब्दहरू छ नि, यो सिफारिस सम्बन्धी कार्य हो है। स्थानीय तहमा त्यो सिफारिस सम्बन्धी कार्य, स्थानीय तहको अधिकारमा सिफारिस सम्बन्धी कार्य एउटा पनि छैन साथीहरू है, एउटा पनि छैन। सिफारिस भन्ने शब्द एउटा पनि छैन। यो सिफारिस भन्ने शब्द आयो भने के त भन्दा यो ओडा समितिको सिफारिस सम्बन्धी कार्य हो भनेर बुझ्नु होला। ल, अब कहिलेकाहीँ के पनि अर्को क्वेसन के पनि सोध्न सक्छ भन्दा ओडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्यमा तलको मध्ये कुन पर्दैन, कुन पर्दैन भन्यो भने यो तीनवटा दिन्छ अनि नमिल्ने चाहिँ त्यहाँ टिक लाउनु पर्यो है। ल, पहिलो नम्बरमा आधारभूत विद्यालय खोल्न सिफारिस। तपाईँलाई यहाँ माध्यमिक विद्यालय खोल्न सिफारिस भनेर माध्यमिक भनेर दियो भने त्यो गलत है त। त्यही भएर आधारभूत भन्ने यो शब्द पनि ख्याल गर्नु पर्यो। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने है, ओडा समितिले सिफारिस गर्न सक्ने भनेको आधारभूत विद्यालय खोल्नको लागि सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने। यो कक्षा थप पनि कुन विद्यालय भन्दा आधारभूत विद्यालयकै है। जुन विद्यालय खोल्न सिफारिस गरेको छ त्यही विद्यालयमा कक्षा थप गर्न सिफारिस गर्ने, त्यही विद्यालयलाई ठाउँ सारी गर्न सिफारिस गर्ने। ल, के के रहेछ? खोल्न, थप गर्न, सार्न, ठाउँ सारी गर्ने, त्यति त रहेछ नि, के छ र हैन? आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँ सारी गर्न सिफारिस। विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँ सारी गर्न सिफारिस। यो सिफारिस सम्बन्धी कार्य है त। विद्यालय खोल्न, कक्षा थप गर्न, ठाउँ सारी गर्न। विद्यालय खोल्न, कक्षा थप गर्न, ठाउँ सारी गर्न हो। ल, अब यो माथि तपाईहरुलाई कुनै कन्फ्युजन हुन्छ कि जस्तो लागिरहेछ है। यो स्थानीय तहको 23वटा अधिकारहरू छन्। एकजनाले अस्ति त्यो क्वेसन राखिरहनु भएको थियो, स्थानीय तहको अधिकार भन्यो भने 22वटा भन्ने कि 23वटा भन्ने भन्नुभएको थियो है। तपाईँलाई हामी अब शिक्षा सम्बन्धी अधिकार मात्र पढिरहेछौँ। शिक्षा सम्बन्धी अधिकार भन्यो भने 23वटा हो है। अनि स्थानीय तहको अधिकार कतिवटा छन्? नेपाल सरकारले स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरे अनुरूपको स्थानीय तहको अधिकार कतिवटा छन् भन्यो भने सिधै स्थानीय तहको अधिकार कतिवटा छन्, शिक्षा सम्बन्धी नभनिकन, आधारभूत र माध्यमिक तहको नभनिकन सिधै स्थानीय तहको अधिकार कतिवटा छन् भन्यो भने चाहिँ 22वटा हो होइन। तर शिक्षा सम्बन्धी अधिकार हेऱ्यो भने चाहिँ के त भन्दा 23वटा है त। ल, विद्यालय खोल्न, ठाउँ सारी गर्न सिफारिस है त। बुझ्नुभयो यो 22 र 23 मा बुझ्नुभयो। स्थानीय तहको मात्र भन्यो भने 22 हो, नत्र शिक्षा सम्बन्धी भन्यो भने चाहिँ 23वटा भन्ने हो। यो कस्तो क्वेसन आउला भनेर राखेको, यो यसले फेरि झुकाउला फेरि तपाईँहरूलाई। यो मैले माथि नै राखेँ।
ट्रिक हो है। कसको भनेर सोधेमा अब स्थानीय तह वा वडा समिति दुईटा मध्ये एउटा चुज गर्न सक्ने भयो। ल, मैले जुन जुन पोइन्टलाई हाइलाइट गरेको छु त्योहरू बढी सोध्न सक्छ है। मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन। मातृभाषा त स्थानीय तहलाई दिएको छ नि त, त्यसैले स्थानीय तह भन्नु पर्यो। स्थानीय विषय वा मातृभाषाको विषय भन्ने छ नि त होइन, त्यसैले गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन है यो। अनि त्यसपछि गएर गाउँ नगर शिक्षा, यो त तपाईँलाई थाहा भइहाल्छ है। अनि विद्यालय व्यवस्थापन समितिको गठन, यो पनि स्थानीय तहको अधिकारभित्र पर्यो। विद्यालयको नामाकरण हो, यो ख्याल गर्नु होला। विद्यालयको नामाकरण कसको अधिकार? स्थानीय तहको अधिकार। सामुदायिक विद्यालयको जग्गा स्वामित्व सम्पत्तिको अभिलेख राख्ने होइन। अनि हो यो आउन सक्छ। शिक्षक दरबन्दी मिलान गर्नेहरू है, शिक्षक दरबन्दी कर्मचारी मिलान गर्ने अधिकार कसको? स्थानीय तहको। त्यसैले स्थानीय तहले छ नि शिक्षक दरबन्दी मिलानको लागि भन्दै भटाभट एउटा त्यो स्कुलबाट चाहिँ शिक्षकलाई अर्को स्कुलमा पठाउने होइन, त्यस्तो गरिरहेको हुन्छ है। दरबन्दीहरू मिलाउने, एउटामा दरबन्दी कटाउने अर्कोमा दरबन्दी थप्ने, त्यस्ता कामहरू चाहिँ स्थानीय तहले गरिरहेको हुन्छ बेला बेलामा है। यो स्थानीय तहको भयो। अनि विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, नक्साङ्कन गर्ने पनि के त स्थानीय तहको रहेछ। अब यो परीक्षासँग सम्बन्धित कुरामा तपाईँहरू नझुकिनु होला। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन यो स्थानीय तहको हो। तर माध्यमिक तहको परीक्षा भन्यो भने गलत है त। आधारभूत तहको ठाउँमा माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन भन्यो भने गलत। अब व्यावहारिक तरिकाले पनि हामीले सिक्नुपर्छ कि थाहा पाउनुपर्छ कि प्र्याक्टिकल्ली यसो हेर्दाखेरि माध्यमिक तहको परीक्षा कक्षा 12 को परीक्षा, कक्षा 11 को परीक्षा, कक्षा 11 को त विद्यालय दिइसकेका छ होइन, 12 र 10 को परीक्षा, त्यो 12 र 10 को परीक्षा स्थानीय तहले गर्छ? यसो हेर्छु सोच्नु त, स्थानीय तहले गर्छ? गर्दैन। कसले गर्छ? 10 को परीक्षा हो भने प्रदेश स्तरमा राष्ट्रिय परीक्षा बोर्डले, 12 को हो भने केन्द्रीय स्तरमा राष्ट्रिय परीक्षा बोर्डले। भनेपछि स्थानीय तहलाई यो अधिकार छैन रहेछ। माध्यमिक तहको परीक्षा सञ्चालन सम्बन्धी अधिकार छैन है स्थानीय तहलाई। माध्यमिक दियो भने त्यो गलत हो, आधारभूत तह मात्र। फेरि माथि चाहिँ हामीले फेरि 23वटा आधारभूत तह र माध्यमिक तहको अधिकार भनेर हामीले पढ्यौँ, त्यसैले माध्यमिक तहको परीक्षा पनि होला भनेर हामी कन्फ्युज हुन्छौँ। परीक्षाभन्दा बाहेकको चाहिँ माध्यमिक तहको हो। माध्यमिक तहको के चाहिँ हो त भन्दा शैक्षिक कार्यक्रमको शनि सम्झिनुहोस् है, शैक्षिक कार्यक्रमको के त शनि, समन्वय र नियमन, समन्वय र नियमन गर्ने चाहिँ हो, समन्वय गर्ने नियमन गर्ने चाहिँ अधिकार स्थानीय तहको हो, तर परीक्षासँग सम्बन्धित चाहिँ होइन है माध्यमिक तह, त्यो बुझ्नु पर्यो। विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने, व्यवस्थापन गर्ने यो स्थानीय तहमै परिहाल्यो। निशुल्क शिक्षा होइन, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति कार्यक्रम, यो सबै के त भन्दा स्थानीय तहमै पर्यो है। ट्युसन कोचिङ त जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति वा नियमन स्थानीय तहको। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप यो स्थानीय तहको भइहाल्यो होइन। अब पुस्तकालय र वाचनलाई नभनिकन यहाँ अगाडि स्थानीय पनि थपेर आयो भने स्थानीय तहको भनेर मैले अघि भनिसकेको छु है। यहाँ शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास पनि स्थानीय तहको। अतिरिक्त शैक्षिक क्रियाकलापहरू सञ्चालन स्थानीय तहको। यो चाहिँ त्यति धेरै गाह्रो विषयवस्तु होइन, यहाँबाट हामीलाई एउटा क्वेसन सोध्न सक्ने भयो। अब यहाँ साझेदारी भनेर चाहिँ एउटा अस्ति क्वेसन आएको थियो हामीलाई है, माध्यमिक तहमा होइन। साझेदारीमा चाहिँ के त भन्दा वा संयुक्त व्यवस्थापनमा गर्न सकिने कार्य भनेर आएको थियो। ल, त्यो दफा चाहिँ कतिमा छ त? 26 मा दिएको छ है। ल, त्यो पनि मैले यहाँ थप गरेँ, दफा 26। दफा 26 मा एउटा के दिएको छ भन्दा साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सकिने। ल, यो भनेको छ साझेदारीमा र संयुक्त व्यवस्थापनमा दुवै है, वडा समिति पनि, गाउँपालिका पनि, नगरपालिका पनि, सबै संयुक्त साझेदारीमा, प्रदेश पनि भयो, स्थानीय तह पनि भयो, यो संयुक्त साझेदारीमा गर्न सकिने कार्यमा के के छ त भन्दाखेरि अब अरू त हामीले हेर्नु परेन हैन, हामीले शिक्षा सम्बन्धी हेर्ने हो। शिक्षा सम्बन्धी एउटा विषयवस्तु छ त्यहाँ झ बुँदामा छ। त्यो झ बुँदामा चाहिँ के भनेको छ भन्दा आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास भनेको छ। आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास है, प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास यो छ। ल, यही क्वेसन अस्ति यो माध्यमिक तहको लागि सोधेको थियो। यो चाहिँ अलि भित्र गहिराइबाट सोधियो कि हामीलाई पढ्नुपर्ने चाहिँ स्थानीय तह र वडा समितिको अधिकार भनेर पाठ्यक्रममा दिएको छ हैन, तर यो अलि भित्र गहिरोबाट चाहिँ सोधियो यो है। हुन त शिक्षा सम्बन्धी कुरा नै सोध्यो है, शिक्षा सम्बन्धी कुरा नै सोध्यो, तर पनि यहाँ अलि भित्रबाट दफा 26बाट सोधेको छ। साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने कार्य भनेर चाहिँ झ नम्बरको यो सम्झिनु पर्यो है। केही छ यसको, यसमा कुनै कन्फ्युजन छ त? एउटा क्वेसन स्योर हो, त्यो एउटा क्वेसन मिस नगर्ने तरिकाले जान्नु पर्यो तपाईँहरूले है। ल, यो हाम्रो एकाइ पनि सकियो।